आज हामी प्राइम डिबेटमा देशको राजनीतिक, आर्थिक अहिलेको अवस्थाको बारेमा, केपी शर्मा ओलीको नेतृत्वको सरकारको मूल्याङ्कन, यसले लिएको आगामी यात्रा, समृद्धि र विकास, सम्भावना र चुनौती र विश्वकप यतिखेर सबैको ध्यान केन्द्रित गर्न सफल भएको छ। केही समयपछि आज विश्वकपको महासङ्ग्रामको अन्तिम दिन हो। कसले बाजी मार्ला, फ्रान्स कि क्रोएसिया? हामी यसबारेमा पनि आजको कार्यक्रममा विशेष रूपमा चर्चा गर्दैछौँ, परिचर्चा गर्दैछौँ, बहस गर्दैछौँ। किनभने विश्वकपको कुरा गर्दाखेरि विश्वकपमा यसपटक नसोचेको परिणाम धमाधम आयो र विश्वका जनताहरूले विश्वकपमा जुन किसिमको रुचि र चासो राखे, अथवा भन्ने हो भने यतिखेर रुसमा मस्कोमा जुन किसिमको रौनक छ र सबैको ध्यान विश्वकपतिर छ। साँच्चीकै यसपटकको विश्व विजेता को होला त विश्वकपमा? केही समयपछि तपाईँहरूले थाहा पाउनुहुनेछ, किनभने अब सबैको ध्यान विश्वकपतिर गइरहेको बेलामा नेपालको राजनीतिको बारेमा हामी आज बहस गर्नको लागि, चर्चा परिचर्चा गर्नको लागि राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीलाई बोलाएका छौँ। चित्रबहादुर केसी, तपाईँलाई म प्राइम डिबेटमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ पछिल्लो समय कहाँ हुनुहुन्छ? हराउनु भयो नि।
म नेपालमै छु।
राजनीतिमा तपाईँको भूमिका देखिन नि चित्रबहादुर केसीजी।
अब के देखाउँदाखेरि भूमिका देखिन्छ, के गर्दाखेरि भूमिका देखिन्छ?
होइन, तपाईँको विचारको चर्चै हुन छोड्यो अहिले पछिल्लो समय।
होइन, अब म आफ्नो पार्टीका कतिपय बैठकहरूमा गएको छु, कार्यक्रमहरू गएको छु। अब मिडियाहरूले पनि अब जो संसदमा छ, जसले बढी हल्ला गर्छ, बढी जसले गफ गर्छ, अब उनीहरूलाई नै मिडियाहरूले चाहिँ चर्चा गर्ने हुन्। म हिजो मात्रै काठमाडौँ महानगरपालिकाको राष्ट्रिय जनमोर्चाको नगर सम्मेलनमा चाहिँ 1 घन्टामा बढी बोलेको छु। अब त्यहाँ होइन होइन होइन, त्यो त होइन, मिडियाले पनि बोलेको आयो न ताप्छ, कहाँ जाँदा फाइदा हुन्छ, मिडिया त्यतै नै हिँड्छ।
तर खोइ त समाचार आयो नि मिडियामा, चित्रबहादुर केसी कहाँ हुनुहुन्छ, कसैले थाहा पाएका छैनन्। मिडिया त जनताको एजेन्डामा चाहिँ
नेपालका मिडिया कसले चिने होइन, नेपालका मिडिया होइन होइन।
केन्द्रित छ नि, तपाईँलाई थाहा छ नि, खबरदारी गरिरहेको छ मिडियाले।
केही दिन पहिले म दाङ गएको थिएँ, त्यहाँ मिडियाले कभरै गरेको थियो होइन। अब कुनै दिन म बागलुङ गएको थिएँ, त्यहाँ पनि स्थानीय मिडियाहरूले कभर गरेको थिए। तैपनि म जनताको बिचमा छु, पार्टीको काम गरिरहेको छु। केही दिन पहिले म दिल्ली गएको थिएँ कार्यक्रममा, 10-11 दिन त्यता चाहिँ म कार्यक्रममा थिएँ।
त्यसो भए तपाईँसँग एजेन्डा छ, त्यो एजेन्डालाई जनताले अहिलेको अवस्थामा जसरी सपोर्ट गर्नु पर्थ्यो त्यो चाहिँ गरेनन्।
अब जनताले गर्ने दिन आउँछ, आत्तिन हुन्न राजनीति गर्ने मान्छे।
एजेन्डा छ तपाईँसँग, राष्ट्रिय एजेन्डा छ, एजेन्डा बिन छैन तपाईँको पार्टी।
एकदम छ, एकदम छ, हाम्रो एजेन्डा छ।
के छ तपाईँको अहिलेको एजेन्डा? के
हाम्रो सबभन्दा ठुलो एजेन्डा गणतन्त्रलाई संस्थागत गर्नुपर्छ, धर्मनिरपेक्षतालाई गर्नुपर्छ, लोकतन्त्रलाई मजबुत पार्नुपर्छ र देशमा यो सङ्घीयताले अब मुलुक लथालिङ्ग पार्दैछ, सङ्घीयता नेपाली जनताले खारेज गर्नुपर्छ।
सङ्घीयता त अब यो संस्थागत भइसक्यो चित्रबहादुर केसीजी, सबै नेपालीको मन मनमा छ सङ्घीयता।
के खाएर हुने?
आज
अब सबै नेपालीका मन मनमा सङ्घीयताप्रति घृणा उब्जिरहेको छ। त्यो त जनताको बिचमा म नि गएको छु नि, त्यही त होइन।
7वटा प्रदेश छ देशमा, गाउँपालिका छ, नगरपालिका छ, यो सङ्घीयताको उपज होइन चित्रबहादुर केसीजी।
एउटा सरकार होइन होइन, त्यो छ, मलाई थाहा छ होइन। एउटा सरकार चलाउन नसकेर अब बाहिर अरूसँग भिख माग्नु पर्ने, अब 8वटा सरकार चलाउनु छ। त्यस कारणले नगरपालिका गाउँपालिका हुनुपर्छ भन्ने त हाम्रो सबैको माग हो नि। ठिक छ, गाउँपालिका नगरपालिका हुनुपर्छ, त्यसलाई चाहिँ अधिकार सम्पन्न गराउनुपर्छ। अब विकास निर्माण त्यही गाउँपालिका नगरपालिका नै मुख्य रूपमा जनता बस्ने ठाउँ त्यही हो।
किनभने सङ्घीयताको कारणले गर्दाखेरि यतिखेर देशमा उत्साह छ, उमङ्ग छ, खुसियाली छ।
अब त्यो सङ्घीयताका कारणले सांसद भएकाहरू, मन्त्री भएकाहरू, प्रधानमन्त्री राष्ट्रपति भएकाहरूलाई अब त्यो रमाइलो भयो होला, दसैँ आयो होला उनीहरूलाई। तर सङ्घीयताको आवरणमा जुन खालले अहिले जनताले भर्खर अनुभव गर्न थालेका छन्, त्यस कारणले सङ्घीयताप्रति जनताको अब जुन पहिले जो भ्रम थियो त्यो भ्रम साफ हुँदै गएको छ। जनताले
तर तपाईँलाई थाहा छ, तपाईँ एकदम अनुभवी नेता हो चित्रबहादुर केसी। हाम्रो देशमा सङ्घीयताको जग बलियो भयो भनेर हामीले निष्कर्ष निकाल्दा के हुन्छ आजको दिनमा?
होइन, सङ्घीयताका कारणले मुलुकको अस्तित्व समाप्त भयो भने नेपालमा सङ्घीयता सफल हुन्छ।
नेपालको अस्तित्व कसरी असफल हुन सक्छ आजको दिनमा?
युगोस्लोभाकियामा सफल भयो नि, होइन, युगोस्लोभाकियामा सफल भयो, सुडानमा सफल भयो, नाइजेरियामा त सफल भयो नि। जसले बोकाएका हुन्, अब त्यो बोकाउनेहरूले हेर्ने त त्यो देशका जनताको समृद्धि, एकता त्यो सबैको लागि त होइन नि। त्यो सङ्घीयताको त्यो भारी बोकाएर त्यहाँभित्र कति डिस्टर्ब गर्न सकिन्छ, कति अराजकता पैदा गर्न सकिन्छ, कति आर्थिक रूपले टाट पल्टाउन सकिन्छ, त्यो हो नि सङ्घीयता नेपालमा सफल हुने भने।
तर तपाईँलाई थाहा छ, तपाईँ जर्मनी पुग्नु भएको छ कि छैन?
म गएको छैन।
सङ्घीयताले विकास भएको छ नि जर्मनीमा,
होइन होइन, मैले सङ्घीयता संसारमा कहीँ पनि सफल भएको छैन भने होइन, होइन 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 होइन,
भारतमा पनि विकास सुरु भएको छ सङ्घीयताको कारणले गर्दाखेरि, चीनमा पनि भइरहेछ, स्विजरल्यान्डमा पनि भइरहेछ।
चिनमा त होइन, चिनमा त सङ्घीयतै छैन नि, छैन
तर सङ्घीय प्रणालीमा त्यहाँ प्रदेशहरू छ होइन? मैले त्यहाँ अस्ति गएको थिएँ चीनमा।
होइन। एकात्मक प्रणाली अन्तर्गत प्रदेश हुन्छ, यो 7 प्रदेश हुनुपर्छ एकात्मक प्रणाली अन्तर्गत भनेको राष्ट्रिय जनमोर्चाको प्रस्ताव हो। 64मा संविधान सभामा राष्ट्रिय जनमोर्चा 7 प्रदेश हुनुपर्छ, सङ्घात्मक प्रदेश होइन। यो केन्द्र र स्थानीय निकायलाई समन्वय गर्नको लागि एउटा प्रशासनिक इकाइ भए हुन्छ। त्यो प्रदेशभित्रको जो सङ्घीय चाहिँ संसद छ, मन्त्रीमण्डल छ, ती तमाम त्यो खर्च त्यो प्रदेशले बेहोर्नै सक्दैन, नेपाली जनताले बोक्नै सक्दैनन् त्यो भारी। केन्द्र स्थानीय निकायलाई मजबुत गर्नुपर्छ। प्रदेश चाहिन्छ, प्रदेश चाहिँ सङ्घात्मक प्रदेश होइन, एकात्मक प्रदेश हुनुपर्छ।
तर हाम्रो देशमा तपाईँलाई थाहा छ अहिले 7वटा मुख्यमन्त्री छ, मन्त्रीहरू छ, प्रदेश प्रमुख छ, गाउँपालिका नगरपालिका जानुहोस् त कति चाहिँ काम गरिरहेका छन् जनताका प्रतिनिधिहरूले।
हो हो, होइन, मैले त देखेको छु नि, म आफै गाउँको मान्छे, मैले मेरो गाउँमा मैले देखेको छैन होइन।
तपाईँ त घुमेर पनि आउनुभएको।
अब जनप्रतिनिधिहरूले त्यहाँको बाटो, अस्पताल, शिक्षा भन्दा अब त्यहाँ गएको पैसालाई आफ्नो बाउको शालिग बनाएको पनि देखेको छु नि मैले त, होइन। कतिपय विकास निर्माणका पैसा लगेर निजी डोजर किनेर त्यो डोजर जनप्रतिनिधिहरूले कहाँ कहाँ फाइदा हुन सकिन्छ त्यो पनि देखेको छु नि मैले। त्यस कारणले
तर धेरैले भनेका छन् चित्रबहादुर केसीजी, हाम्रो देशमा अब विकास र समृद्धिको युग सङ्घीयताको कारणले सुरु भयो।
हो, त्यसो भन्नेहरूलाई मैले के भन्छु भने जसरी मुलुक चाहिँ एउटा विकास समृद्धिको बाटो जान्थ्यो, अब सङ्घीयताकै कारणले साधारण खर्च चलाउनै चाहिँ नेपाली जनताको ढाड भाँचिनेवाला छ। 100 रुपियाँको घर किराया, घरको कर लिनेहरूले अहिले चाहिँ 8000 तोकेका छन्। कसैको एउटा गरिबको घर एउटा बच्चा जन्म्यो भने त्यो जन्म दर्ता गर्नलाई 1000, त्यही गरिबको घर केही गरी त्यहाँ मृत्यु भयो भने मृत्यु दर्ता 1000। त्यसो हुनाले जनताले बल अलिअलि थाहा पाउनु सुरु गरेका छन्। त्यसो कारण सङ्घीयता त चल्दैन नि,
तर सङ्घीयता अभिशाप हो भनेर तपाईँले भनिरहँदाखेरि फलिफाप पनि हुनसक्छ नि।
अभिशापै हो। कहाँ के खाएर हो नि? त्यो सङ्घीय प्रणाली हो, सङ्घीय प्रणालीको विरोध होइन नि हाम्रो। अब तपाईँले भन्नुभयो अब जर्मनीमा सफल भयो, अमेरिकामा सफल भयो, अस्ट्रेलिया सफल भयो, हो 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 त त्यहाँ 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 होइन होइन, त्यही भएर जहाँ सङ्घीयता आवश्यक छ, उपयुक्त छ, सङ्घीयता नभए त्यो देश सम्हालिन्न, ती राष्ट्र सम्हालिन्नन्, त्यहाँ सङ्घीयता जायज छ।
अनि अमेरिकामा सफल भयो, अस्ट्रेलियामा सफल भयो, त्यहाँ विकास हेर्नु त कत्रो भएको छ, कसरी क्रान्ति भएको छ। अमेरिकालाई आजको दिनमा सङ्घीयता बिना तपाईँले परिकल्पना गर्नै सक्नुहुन्न।
होइन होइन, मैले त अमेरिकाको सङ्घीयतालाई त समर्थन गरिरहेको छु। जर्मनी, अस्ट्रेलिया, स्विजरल्यान्डको सङ्घीयता सैनाको देख्छु रहरले मर्छु भने जस्तो हो। अब अमेरिका सफल भयो, जर्मनी सफल भयो, अस्ट्रेलिया
अब नेपालमा सफल किन नहुने त?
के छ यहाँ सङ्घीयता कार्यान्वयन गर्ने स्रोत के छ? शक्ति खुबी के छ यहाँ?
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छौँ हामी, साधन र स्रोत त जुटाउनु पर्यो नि।
होइन होइन, धनियाँसम्म चाहिँ आफै उब्जाएर खान नसक्ने नेपालीले सङ्घीयतामा यत्रो यो खर्च बेहोरेर यो विकास निर्माण गरेर जनतालाई समृद्धितिर यिनीहरू लान सक्छन्? यो सम्भव छ?
होइन, दूरदर्शी नेता भयो भने त असम्भव के छ चित्रबहादुर केसीजी हाम्रो देश?
होइन, दूरदर्शी नेताहरू भएको भए यति सानो कमजोर राष्ट्रलाई सङ्घीयताको यो बोझ, यो भारी बोकाउने जो थिएनन्। त्यो दूरदर्शी नेताको अभावमा नेपाली जनताले सकि नसकी यो कठोर यो भारी बोक्नु पर्यो।
तर हामीले आज संघीयताको बारेमा जसरी बहस गरिरहेछौँ नि चित्रबहादुर केसीजी, तपाईँ संघीयता विरोधी नेताको रूपमा परिचित हुनुहुन्छ नेपाली जनताको बिचमा।
होइन होइन, तपाईँ त्यस्तो गलत व्याख्या नगर्नु।
होइन, कसरी गलत हुन्छ?
होइन होइन, नेपालमा होइन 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 होइन, तपाईँले के बुझ्नु भएन भने सङ्घीयता एउटा प्रणाली हो।
तपाईँले बारम्बार हाम्रो देशमा संघीयता असफल हुन्छ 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 भनिरहनु भएको चित्रबहादुरजी।
सङ्घीय प्रणालीको विरुद्धमा चित्रबहादुर किन विरोधी हुने? नेपालमा हुन्न हो सङ्घीयता, अमेरिकामा हुन्छ।
होइन, नेपालको सङ्घीय प्रणालीको विरुद्धमा चित्रबहादुर केसी हुनुहुन्छ,
नेपालमा सङ्घीय प्रणाली हुन सक्दैन, यो कायम हुन सक्दैन, कार्यान्वयन हुन सक्दैन।
तर तपाईँले विरोध गर्दा गर्दै पनि हाम्रो देशमा सङ्घीय प्रणाली आयो, आज सबैले उपयोग गरिरहेछन्।
होइन होइन, आउनु एउटा कुरा हो, ल्याउनु के आएन र? पहिला दास युग आयो, सती प्रथा आयो, राणा शासन आयो, पञ्चायत आयो, राजतन्त्र आयो, लोकतन्त्र पनि आयो गर्यो, के आएन र यहाँ? अहिले गणतन्त्र आएछ, सङ्घीयता पनि आएछ। त्यो आयो त्यस कारणले सफल भयो होइन, यो आवश्यकता हो कि होइन?
तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नको लागि निर्वाचन पनि भयो हाम्रो देशमा, तिनै तहको भयो।
निर्वाचन होइन, निर्वाचन हुनपर्छ भन्ने त राष्ट्रिय जनमोर्चाले निर्वाचन गर, सङ्घीयता संविधान जारी गर, लगातार हो नि उसको माग त। त्यस कारणले यो तिनै तहको निर्वाचन हुनुपर्छ भन्ने त राष्ट्रिय जनमोर्चाको नि हो नि।
होइन, तपाईँको पनि एजेन्डा हो निर्वाचन, तर सङ्घीयता तपाईँको एजेन्डा थिएन।
हो होइन होइन नै, राष्ट्रले यो सङ्घीय यो भारी बोक्न सक्दैन कि यो जबरजस्त लादियो।
होइन, तपाईँले भन्दा भन्दै पनि त सबै पोलिटिकल पार्टीको बिचमा त सहमति भयो नि चित्रबहादुर।
त्यही भयो, अधुरती नेता राष्ट्रले चाहिँ भोग्नु पर्यो। त्यसो उनीहरूले सकि नसकी यो कमजोर यो गरिब राष्ट्रलाई त्यो भारी बोकाए, त्यो बोकाएको भारीले नेपाली जनतालाई, नेपाल राष्ट्रलाई थिच्छ अनि जनताले थाहा पाउँछन्।
तर सिंहदरबारको अधिकार गाउँमा पुगेको छैन अहिले।
पुग्ने कुरा भएको छ, पुग्ने कुरा भएको छ।
कति प्रतिशत पुग्ला चित्रबहादुर केसीजी?
होइन, गाउँमा त सिंहदरबारको अधिकार स्थानीय निकायमा गाउँमा पुग्नुपर्छ भन्ने त हाम्रो जोरदार माग हो। जति अधिकार त्यहाँ दिनुपर्ने हो त्यति अधिकार अझ त्योभन्दा नि बढी दिनुपर्छ। आर्थिक स्रोत पनि त्यहाँ बढी गर्नुपर्छ। नेपाल त गाउँै गाउँले बनेको देश न हो। जब गाउँमा त्यहाँ चाहिँ अधिकार पुग्छ, गाउँमा स्रोत जान्छ, पैसा जान्छ, विकास हुन्छ भने त विकास गर्नुपर्ने नि गाउँको। तर अहिले पनि तपाईँ पर्यो, तर समस्या के छ नि हो, अहिले के छ भने 68% बजेट केन्द्रमा छ।
विकास गाउँमा हुनुपर्छ, सेवा सुविधा गाउँका जनताले पाउनु पर्यो चित्रबहादुर केसीजी।
केन्द्रमा 68%,
होइन, सङ्घीयताले पनि गाउँमा बजेट पुर्याएन हाम्रो देशमा।
गाउँमा जति जानुपर्ने, अब केन्द्रैमा 68% छ भने 19%ले नगरपालिका गाउँपालिका त्यत्रो गाउँ गाउँ विकास हुन्छ त्यहाँ। अब त्यो 19%ले त्यहाँका ती जनप्रतिनिधिहरूले के खाने हो? अब तिनका चाहिँ पूर्वाधार केही छैन, साधन केही छैन भनेपछि त अब केन्द्रमा 68% भनेपछि सङ्घीय प्रणालीलाई कसरी विकास गर्नुपर्छ भन्ने कुरा सबभन्दा ठुलो रकम केन्द्रमै थुपारेको पछि सङ्घात्मक प्रणालीको विवरणै भएन।
होइन, हामीले केन्द्रमा रकम राख्ने नै होइन। विकास भनेको हाम्रो देशको समग्रताको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, मेची महाकाली उत्तर दक्षिणको कुरा गर्दाखेरि अब गाउँबाट विकासको जग बलियो हुनुपर्छ।
त्यसको लागि त पैसा त चाहियो नि त।
पैसा छैन र हाम्रो देशमा,
अब अनि कुराले त भएन नि विकास त। 19% स्थानीय निकायले के गरियो त विकास?
तर प्रदेशमा त पैसा धमाधम गएको छ।
13% होइन, प्रदेशका मान्छेहरू त्यहाँका मुख्यमन्त्रीहरू हामीलाई खर्च भएन भनेर यहाँ डुड्डाउँदै रुँदै आएको देख्नु आयो तपाईँले। त्यस हुनाले त्यो होइन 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 होइन, देश चाहिँ अधोगतिमा लागेको, देशमा अराजकता फैलिएको, देश भ्रष्टाचारमा डुबेको, देश चाहिँ विदेशीहरूको चाहिँ प्लेग्राउन्ड भएको, त्यस्तो देख्दाखेरि राष्ट्रिय जनमोर्चा खुसी हुन्छ कि गम्भीर हुन्छ, विरोध गर्छ?
तपाईँ त खुसी हुनुहुन्छ होला होइन, मुख्यमन्त्री रोएको होइन, बजेट नपाएको चित्रबहादुर केसी त खुसी हुनुहुन्छ होला,
त्यो त गलत हो। त्यो
किनभने तपाईँलाई त सङ्घीयता जति असफल भयो त्यति फाइदा छ।
होइन, सङ्घीयताको
किनभने तपाईँले अहिले पनि भन्नुभयो सङ्घीयता हाम्रो देशमा अब कार्यान्वयन हुँदैन, भत्ताभुङ्ग हुन्छ भनेर तपाईँ भनिरहनु भएको छ।
एकदम त्यो त मैले चाहिँ एउटा ख्याल ठट्टा गरेको त होइन नि, मैले त रियल
तर तपाईँले यस्तो कुरा धेरै पटक बोल्नुभयो, तर हाम्रो देशमा सङ्घीयता अगाडि बढेको पनि छ।
होइन, बढ्छ, त्यो त आउँछ, त्यो त प्रयोग गर्छ। स्वर्ग त मरेपछि नै देखिन्छ, या नर्क या स्वर्ग त मान्छेले मरेपछि देख्ने हो, पहिले त देख्दैन। अहिले अब महसुस भइसक्यो जनतालाई कि यसले के दिँदो रहेछ, यसले के गर्दो रहेछ भन्ने कुरा अब जनतालाई बिस्तारै बिस्तारै महसुस भएको छ।
अब गाउँमा अथवा अहिलेको अवस्थामा प्रदेशमा भ्रष्टाचार कम भएको सङ्घीयताको कारणले गर्दाखेरि
खै त्यस्तो कम भएको त जनतालाई महसुस भएको छैन।
जनताले केही सुविधा पाएका छैनन्।
खै मैले जनताले सुविधा पाएको मैले देखेको छैन, मैले पनि अनुभव गरेको छैन।
चितबाजी, तपाईँ नेपालमा छ नि सुरुदेखि नै सङ्घीयता विरोधी नेताको रूपमा देखिनु भयो। 62-63 सालको जनआन्दोलनतिरको कुरा गरौँ,
होइन, नेपालमा सङ्घीयता हुन्न त्यस्तो तोडमोड गरेर कुरा गर्ने। म किन सङ्घीयता विरोधी हुने? नेपालमा हुन्न सङ्घीयता। अमेरिकामा भयो, जर्मनीमा, अस्ट्रेलियामा, स्विजरल्यान्डमा भयो, त्यहाँको चाहिँ आर्थिक कारण, त्यहाँको चाहिँ नि अब राष्ट्रिय विशेषता, यो सबै कारणले त्यहाँ सफल भयो। त्यस कारणले नेपालमा सङ्घीयता हुन्न भन्नु र सङ्घीयता विरोधी हुने एउटै कुरा हो कहीँ?
तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र त हाम्रो देशमा आयो नि त चित्रबहादुर केसीजी, लेखियो नि त नेपालको संविधानमा।
अच्छा, लेखियो होइन, त्यो लेखियो, मैले देखेको छु, मैले सुनिरहेको छु नि। त्यसैले त बिगार्ने भयो त यहाँ त सङ्घीयताले देश चाहिँ उँभो लाग्न सक्दैन।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओली आजको दिनमा सफल कि असफल त ठ्याक्कै भन्नुहोस्।
अहिले अब यति चाँडै असफलै भन्ने बेला त भएको छैन, महिना 4 भयो होइन सरकारमा बसेको। तर सबै यसै रूपरेखा हेर्दाखेरि त्यति राम्रो छाँट चाहिँ देखिएको छैन।
तर उहाँले भन्नुभएको छ मैले काम गर्ने जुन किसिमको अवसर पाएको थिएँ जनताको मतबाट, तर अपोजिसनले बिथोल्दैछ, बाधा अडचन सिर्जना गर्दैछ।
अपोजिसनले केही पनि गरे छैन। अपोजिसनले पनि लामो समय सत्तामा बसेर तर मारेको, बाहिर परे उनीहरूले छटपटाएको मात्रै हो। त्यस हुनाले त्यति बलियो चाहिँ बहुमत छ संसदभित्र होइन, छ।
दुईटै मत छ अहिले,
त्यसो हुनाले त्यो अपोजिसनले दिएन भनेर त्यो गर्नुहुन्न। बरु आफैभित्र को को छन्
तपाईँलाई थाहा छ होला नि त को को छन् आफैभित्रका विपक्ष, बताउनुहोस् न, आज जनता जान्न चाहन्छन्।
भड्काएर होलान्। अब त्यस हुनाले हेर्न त आफूभित्र हेर्न पर्यो। त्यो अपोजिसनले त अब उसले त विरोध गर्छ, असन्तोष, किनभने यत्रो लामो समय सरकारमा बसेर तर मारेको अपोजिसन अहिले त अब भित्ता पुऱ्याइदिए यिनीहरूले, हो ऊ त रना परेकै छ। त्यस कारणले उसलाई देखाएर महँगी नियन्त्रण गर्न नसक्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्न नसक्ने, अनि अब मेट्रो रेलका कुरा गर्ने, काठमाडौँको यो फोहोर फाल्न नसक्ने, दैनिक रूपले घर निस्कन हुन्न।
अब त चिनबाट रेल आउँदैछ, पानी जहाजको कुरा छ हाम्रो देशमा,
आउला कुनै दिन। अब
कति वर्ष लाग्ला चित्रबहादुर केसी चिनबाट रेल आउनु?
खै म त त्यस्तो हिसाब गर्न जान्ने मान्छे होइन, एक दिन आउला।
कति वर्षपछि आउला एक दिन भनेको?
खै म त्यस्तो तिथिमिति तोक्न सक्ने मेरो सामर्थ्य छैन।
त्यसमा आउन चाहिँ आउँछ चिनबाट नेपालमा रेल आउला।
आउला आउला, त्यो चिनबाट नै आउला, भारतबाट नै आउला, त्यो त आउला, एक दिन नआउने कुरा त भएन।
तर प्रधानमन्त्रीले भन्नुभएको छ विकास र समृद्धिको युग सुरु भयो अब नेपालमा, कसैले पनि रोक्न सक्दैन।
भन्न त पाइयो नि, त्यो त गरेर देखाउनु पर्यो। काठमाडौँका गल्लीमा त्यहाँ डुङ्गुर त फोहोर फाल्नु पर्यो, ती काठमाडौँको ती खाल्टा मान्छे डुब्ने ती खाल्टा पुर्नु पर्यो होइन। त्यसो हुनाले अब सुनाइ होइन, कसैले समृद्धि ल्याउँछु भनेपछि समृद्धि ल्याउन पाउन्नौ त भन्न मिल्दैन नि हामीले।
अब सडकको कन्त बिजोग तपाईँलाई थाहा छ,
अब रेल ल्याउँछौँ, जहाज ल्याउँछौँ भन्दा ल्याउन पाउन्नौ त हामीले भन्दैनौँ।
प्रधानमन्त्रीले पार्लियामेन्टमै भन्नुभयो नि त पानी जहाज चढेर तपाईँहरू जान पाउनुहुन्छ अब विभिन्न ठाउँमा।
हामीले खोजेको त होइन होइन, त्यो भन्न पाइयो। अब त्यो भन्न पाइयो, कसैको मुख टाल्न त सक्नुहुन्न तपाईँ। तर सरकारले गर्न सक्ने काम पहिले गरेर देखाउनु पर्यो के, महँगी नियन्त्रण गर्नु पर्यो, भ्रष्टाचारीहरूलाई जनताले देख्ने गरी कारवाही गर्नु पर्यो।
कारवाही गर्न सक्छ सरकारले भ्रष्टाचारीहरूलाई,
त्यही त सक्नुपर्ने हो नि। अब सकेको चाहिँ जनताले देखिराखेका छैनन्, देखेका छैनन्।
तर अहिले देखेका छैनन् जनताले, त्यो परिणाम पाएका छन्। सिन्डिकेट अन्त्य पनि हुन सकेन,
खै अब सिन्डिकेट अन्त्य गर्ने कुरा गर्दाखेरि धेरै हामी रमाएकै हो, स्वागत गरेकै हो, खै पाएको छैनन्।
तर परिणाम जनताले पाएका छैनन्। चितबहादुरजी,
सिन्डिकेट गरे पनि अब 10वटा गाडी चल्ने ठाउँमा 5वटा चलाएका छन्। जनतालाई झन् सिन्की खाए चाहिँ त्यो गाडीमा ती यातायात सञ्चालकहरूले अब आफ्नो अर्कोतिरबाट फाइदा उठाएका छन्, त्यो भएको छैन।
तपाईँ पनि त सरकारमा हुनुहुन्छ नि होइन?
यो सरकारलाई हामीले समर्थन गरे
तपाईँको पार्टीले समर्थन गरेको, केपी शर्मा ओलीलाई मतदान गरेको पार्लियामेन्टमा,
गरेको एकदमै, त्यो त सब जगजाहेर छ नि।
अहिले समर्थन दिएर तपाईँ एकदम गदगद हुनुभएको छ।
होइन, गदगद भन्दा पनि सरकार त चाहियो नि, सरकार चाहियो। हामीले सरकारलाई समर्थन गऱ्यौँ, हामीले त हाम्रो आफ्नो काम त पुरा गऱ्यौँ नि।
अनि मन्त्री चाहिँ नहुने तपाईँको पार्टीबाट कोही पनि?
त्यो अहिले त्यो प्रसङ्गै कुरा होइन।
अब त्यहीँभित्र अब कला गराउने भन्ने समस्या छ। त्यस कारणले हाम्रो प्राथमिकता राष्ट्रिय
त्यसमा राष्ट्रिय जनमोर्चा सरकारमा चाहिँ सहभागी हुँदैन,
होइन, अहिले त्यो अहिले चाहिँ होइन, भएको भए तपाईँ देख्नुहुन्थ्यो नि।
सम्भावना के छ? अहिले तत्काल त्यो सम्भावना टर्यो।
हाम्रो अहिले त्यो प्राथमिकतै होइन। हामीले चुनावमा सहकार्य गऱ्यौँ, हामीले सरकार बन्दा समर्थन गऱ्यौँ, राम्रो काम गरे हामीले समर्थन सहयोग पनि गर्छौँ। अब जब नराम्रो गर्दाखेरि हामीले चाहिँ समर्थन गरेका हौँ, हामीले चुनावमा तालमेल गरेका हौँ। त्यस कारणले हामी बोल्दैनौँ, त्यो भन्दैनौँ। हामीले राम्रो गर्दा काङ्ग्रेसले गर्दा पनि समर्थन गऱ्यौँ, अब राजाले राम्रो गर्दा पनि समर्थन गऱ्यौँ। हाम्रो नीति त त्यो हो नि, कसैप्रति हाम्रो पूर्वाग्रह छैन।
त्यसमा तपाईँले राजाको सरकारलाई पनि समर्थन गर्नुभयो है,
होइन, राजाले गरेका कामको समर्थन गऱ्यौँ इतिहासमा। जुन बेला राजा महेन्द्रले कोदारी राजमार्ग खने, भारतका पक्षधर यहाँका नेपाली राजनीतिहरू पार्टीहरू रुँदै हिँडे। अब बाटो बन्यो कोदावरी राजमार्ग काठमाडौँ कोदावरीसम्म, अब उतियार चाहिँ नि जीप चढेर कम्युनिजम आउँछ भनेर हो हल्ला गरे। हामीले राजाका विरुद्धमा, पञ्चायतको विरुद्धमा हामी लडिरहेको बेलामा पनि
तर कम्युनिस्टहरूको राजासँग चाहिँ सम्बन्ध थियो होइन विगतमा पनि, अहिले पनि।
हाम्रो पार्टीको थिएन कि कुन कम्युनिस्टको थियो त्यो त बेग्लै कुरा हो नि।
तर कम्युनिस्टहरू राजावादी पनि थिए नि त हाम्रो देशमा।
होइन, केशरजङ रायमाझीले राजा पक्ष लिएका थिए, त्यसको त हामीले भण्डाफोर गऱ्यौँ, उनलाई कारवाही गऱ्यौँ हामीले। त्यो त सबैले जाने कुरा हो नि। सबै कम्युनिस्ट राजाका चाहिँ पिछलग्गु थिए, राजा पक्षधर थिए भन्ने होइन।
त्यसभए केपी शर्मा ओलीले देशको आजको अवस्थाको तपाईँले व्याख्या विश्लेषण गरिरहँदाखेरि उहाँले साँच्चीकै नेपाली जनताको मुहार परिवर्तन गर्न सक्नुहुन्छ? चित्रबहादुर केसी, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् है।
होइन, सक्नको लागि नेपाली जनताको मुहार परिवर्तन अब चाहिँ गर्नको लागि नै हो हामीले समर्थन गरेको, सहयोग गरेको। त्यस हुनाले हाम्रो आशा त त्यही हो, परिवर्तन हुनुपर्छ, नेपाली जनताको परिवर्तन हुनुपर्छ।
होइन, परिवर्तन हुनुपर्छ, समृद्धि हुनुपर्छ, विकास हुनुपर्छ, जनताले त्यो अनुभूति गर्न पाउनुपर्छ चित्रबहादुरजी।
हो, त्यो त सबै कुरा हो।
तर खोइ त परिणाम भन्नुहोस्, जनता जान्न चाहन्छन् आज। तपाईँ प्राइम डिबेटमा हुनुहुन्छ ऋषि धमलाको साथमा,
त्यही त त्यो जति सरकारले सुरुवात गर्नुपर्ने हो, अब त्यो त्यस्तो देखिएन, देखिए होइन।
देखिएन। अब सरकारलाई दिएको समर्थन तपाईँको पार्टीले फिर्ता लिन सक्छ,
होइन, अहिले भर्खरै हामी फिर्ता त्यति चाँडै फिर्ता लिइहाल्दैनौँ। अब होइन, 2-4 महिनैमा चाहिँ कायापलट कसैले पनि गर्न सक्दैन, होइन, समय चाहिन्छ।
तर समीक्षा सुरु भयो होला नि पार्टीभित्र। तर दिनले तपाईँलाई थाहा छ, आजको दिनमा रातको सङ्केत गर्छ, बिहानीले दिनको सङ्केत गर्छ, हुने बिरुवाको चिल्लोपात भन्ने पनि प्रचलन छ हामी कहाँ।
हो छ, त्यो पनि हो। अहिले भर्खरै चाहिँ नि समर्थन फिर्ता लिने हाम्रो निर्णय छैन अहिले हामीले लिएर।
त्यो सम्भावना छैन। गोविन्द केसीको मागलाई सम्बोधन गर्नुपर्छै पर्दैन चित्रबहादुर केसीजी, तपाईँलाई के लाग्छ?
एकदम एकदम पर्छ।
उहाँको माग पुरा गर्न सकिन्छ? सरकारले सक्छ? त्यो सम्भव छ?
राष्ट्रिय जनमोर्चाले यसपालि मात्रै होइन, अब राष्ट्रिय जनमोर्चाको अध्यक्षले त जतिचोटि गोविन्द केसीले अब ऊ माग राखेर अब उहाँले चाहिँ आन्दोलन गर्नुभयो, हडताल गर्नुभयो, सारा गर्नुभयो, मैले त गएर आर्थिक सहयोग समेत गरेँ त्यो आन्दोलनलाई।
तपाईँले आर्थिक सहयोग पनि गरेको गोविन्द केसीको आन्दोलन, चित्रबहादुर
टिचिङमा आन्दोलनमा गएर एकैबद्धता मात्रै होइन, मैले त्यो आन्दोलनलाई चाहिँ सञ्चालन गर्न आर्थिक सहयोग समेत दिएर आएको गर्यो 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 व्यक्तिगत रूपमा।
केसीले आर्थिक सहयोग गर्नुभयो गोविन्द केसीले, तर केपी शर्मा ओलीले वार्ता गर्न चाहनु भएन।
होइन, त्यो वार्ता गर्नु पर्थ्यो। अब उहाँका माग चाहिँ नि
अहिले 1.5 लाख छ,
त्यो चाहिँ राम्रो होइन नि। उनले राखेका माग चाहिँ बेठिक हुन् भन्नु पर्यो कि
मेडिकल कलेजलाई सम्बन्धन दिन सकिँदैन भनेर प्रधानमन्त्रीले बताउनु भएको छ।
नदिएर कहाँ हुन्छ? मेडिकल कलेज काठमाडौँमा मात्रै हुनुपर्ने, अनि मेडिकल माफियाहरूले, सहकारीका माफियाहरूले, शिक्षाका माफियाहरूले यो मुलुकमा मनपरी गर्न पाइन्छ?
हजुर, प्रधानमन्त्रीले त्यही भन्नुभएको छ।
त्यस कारण एउटा सर्वसाधारणका छोराले पनि छोरीले पनि डाक्टर हुन पाउनुपर्छ र राज्यले चाहिँ उनीहरूको जिम्मा लिनुपर्छ।
त्यसमा काठमाडौँ उपत्यका मेडिकल कलेज आवश्यक छैन,
आवश्यक त छ, जम्मै सबै मेडिकल कलेज काठमाडौँभित्रमा थुपार्ने, बाहिर छैनन् नेपाली जनता, बाहिर मेडिकल कलेज सञ्चालन गर्नु पर्दैन। त्यो गोविन्द केसीको माग त नाजायज त होइन नि। त्यस हुनाले सबैले स्वीकार
तर सरकारले नाजायज छ भनिसक्यो, असम्भव छ भनिसक्यो, विधेयक अलमलमा छ, अन्यलमा छ संसदमा।
होइन होइन सरकारमा होइन, यसो सरकारमा बसेकाहरूका त उनका आफ्ना स्वार्थ छन्, आफ्ना सीमाहरू छन्। गोविन्द केसीले यसपालि मात्रै होइन नि यो माग उठाएको त, यसपालिको अनसन त 15औं अनसन हो। यसभन्दा पहिले कैयौँ सरकार बने, होइन? अब अहिले जो प्रतिपक्षले राग अलाप्दै हिँडेको छ त्यो प्रतिपक्ष, अहिलेको प्रतिपक्ष सरकारमा हुँदा पनि गोविन्द केसीले यिनी माग राखेर आन्दोलन गरेका बेलामा मैले समर्थन गरेको छु, मैले गएर सहयोग गरेको छु। त्यसो हुनाले यो संसदीय व्यवस्था के रहेछ भने सरकारमा जान पायो, सरकारमा बस्यो भने मनपरी गर्ने, बाहिर पऱ्यो भने गोहीको आँसु देखाउने। यसले गर्दाखेरि यो संसदीय व्यवस्थाले वास्तवमा बहुसङ्ख्यक जनताको स्वार्थपूर्ति गरेन।
चित्रबहादुर केसी, जाँदा जाँदै, किनभने अहिले सबैको ध्यान विश्वकपतिर छ। तपाईँलाई थाहा छ अब 45 मिनटपछि विश्वकप सुरु हुँदैछ। आज फाइनल हो, क्रोएसिया र फ्रान्सको बिचमा हुँदैछ खेल। तपाईँ कसको पक्षमा हुनुहुन्छ ठ्याक्कै भन्नुहोस् आज।
म कसैको पक्षमा छैन,
तपाईँले विश्वकप हेर्नु भएन चित्रबहादुर केसीजी?
होइन, मैले हेर्छु टिभीमा, मैले चाहिँ आँखा चिम्लेर किन बस्थेँ र मैले पनि त हेर्छु नि, हेरेको छु, हेर्छु।
हेर्नुभयो?
तर मैले भित्रैदेखि यसले जितोस् उसले जित्नुपर्छ भनेर यहाँ टोल टोलमा हो हल्ला गर्छन् नि, त्यस्तो त्यो हो हल्लासँग म सामेल हुन्न, होइन, म त्यस्तो सामेल त्यो हो हल्ला म सामेल हुन्न, होइन।
होइन, किनभने टोल टोलमा हो हल्ला छ, विश्वव्यापी रूपमा हो हल्ला छ। तपाईँलाई थाहा छ यसपटकको विश्वकपमा।
अब त्यो खेल चाहिँ हेर्छु मैले पनि, अब कसले जित्छ भन्ने कुरा चाहिँ त्यसरी भन्न सक्दिनँ।
आज बताइदिनुहोस् कसले जित्ला विश्वकपको विश्व विजेता को होला? चित्रबहादुर केसी, फ्रान्स कि क्रोएसिया?
होइन, अब होइन, फुटबलका ठुला ठुला खेलाडीहरूले पनि भन्न सक्दैनन् त्यो त,
ठ्याक्कै भनिदिनुहोस्। धेरैले भनिसके, अनुमान गरिसके फ्रान्स हो यसपटकको विश्व विजेता,
होइन, भन्न त सक्छन्, मैले भन्न सक्दिनँ त्यो
तर धेरैको आकलन छ, अनुमान छ फ्रान्सले जित्ने हो कि भन्ने पनि छन्, क्रोएसियाले जित्नेहरू आजको दिनमा छ नि, त्यतातिर आकलन गर्नेहरू पनि छन्।
नै। अब सानो राष्ट्र भए पनि धेरै अन्डर खाए पनि क्रोएसियाले जुन खालको चाहिँ गतिविधि देखाएको छ, उसले केही गरी हारे पनि
त्यहाँको नेताको हेर्नुहोस् न कस्तो किसिमको लिडरसिप छ, क्वालिटी छ क्रोएसियाको, त्यहाँको राष्ट्रपतिको कुरा गर्नुहोस्, प्रधानमन्त्री।
होइन हारे पनि उसले जुन कम्पिटिसनमा आयो फ्रान्स जस्तो देशसित अरू देशसित उसको खेल चाहिँ सराहनीय छ, होइन। फ्रान्स, बेलायतहरू, जर्मनीहरू त यिनीहरू पहिलेदेखि नै मैले भन्न सक्दिनँ, होइन, मैले त्यस्तो निष्कर्ष भन्ने त्यो काल्पनिक कुरा गर्न हुन्न, खेल हो, होइन।
त्यसमा यसपटक फ्रान्सले बाजी मार्छ होइन विश्वकपमा? चित्रबहादुर केसी निष्कर्षमा पुग्नु हामी।
कसै क्रोएसियाले पनि जित्न सक्छ, फ्रान्सले पनि जित्न सक्छ, त्यो अन्दाज गरेर गर्ने कुरा होइन। फेरि म त्यस्तो फुटबल खेलाडी पनि होइन, त्यहाँ हेरेर चाहिँ रिजल्ट भन्न सक्ने मैले खेलेको छैन,
तपाईँले जीवनमा फुटबल कहिले पनि खेल्नु भएन। राजनीतिको चाहिँ तपाईँ खेलाडी सफल, अनि फुटबलको चाहिँ तपाईँ खेलाडी हुन सक्नु भएन।
होइन। पहाडमा भिरमा हुर्केको जन्मेको त्यतै राजनीति गरे मान्छेले, हामीले तपाईँ चाहिँ पहाडमा बस्ने चाहिँ 99% चाहिँ त्यहाँ बस्ने मान्छेले कहाँ फुटबल खेल्ने ठाउँै हुन्न। हामी खेल्ने भलिबल हो त्यहाँ पहाडमा, भलिबल त खेलेँ नि मैले,
भलिबल चाहिँ खेल्नुभयो तपाईँले? तपाईँले कुन कुन खेल खेल्नुभयो जीवनमा चित्रबहादुर केसीजी?
होइन, भलिबल खेलियो, अरू त के के खेलियो त्यो बेग्लै कुरा हो।
डन्डीबियो पनि खेल्नुभयो कि गिर खेल्नुभयो कि?
खेलियो नि मैले, खेलेँ, गिर खेलियो, डन्डीबियो खेलियो, पौडी रमाइलो हुन्छ, गाउँघरको खेलै त्यही हो नि।
धेरै रमाइलो हुन्छ होइन गिर डन्डीबियो। त्यसो भए यसपटक तपाईँ कुन राष्ट्रको पक्षमा हुनुहुन्थ्यो विश्वकपमा?
म कुनै राष्ट्रको पक्षमा म छैन, खेलाडीको पक्षमा पनि छैन र राष्ट्रको पक्षमा पनि छैन।
कुनै खेलाडीको पक्षमा नै उभिनु भएन तपाईँ?
र त्यो पक्ष लाएर त्यो बेस टोलमा सुत्न नदिने त्यो जुन हल्ला हुन्छ त्यो हल्ला गर्नेहरूसित पनि म सहमत छैन,
तर मान्छेहरूले भन्ने गर्छन् चित्रबहादुर केसी केपी शर्मा ओलीको पक्षमा हुनुहुन्थ्यो राजनीतिको खेलाडीको कुरा गर्दाखेरि।
होइन। जसले चाहिँ यो मुलुक र राष्ट्रको पक्षमा काम गर्छ त्यसलाई त सहयोग समर्थन त सधैँ गरिन्छ नि, ओलीको मात्रै होइन। यदि कसैले राष्ट्र र जनताको पक्षमा काम गर्छ भने त त्यसको पक्षमा त म मात्रै होइन, अरू पनि जान्छन् नि।
तपाईँ पहिलो पटक यो देशको उप प्रधानमन्त्री हुँदाखेरि केपी शर्मा ओली प्रधानमन्त्री, तपाईँले त्यतिखेर व्यापक रूपमा उहाँको प्रशंसा गर्नुभयो, दूरदर्शी नेता हो, राष्ट्रवादी नेता हो भनेर तपाईँले भन्नुभएको थियो रिपोर्टर्स क्लब नेपालमा।
हो, के प्रशंसा गरेँ भन्नु, त्यो वाहियात कुरा हो, त्यो त ऋषि धमलाले भन्ने कुरा हो त्यो, होइन।
होइन चित्रबहादुर केसी, तपाईँले भन्नुभएको थियो केपी शर्मा ओली जस्तो राजनेता नेपालमा छैन, राष्ट्रवादी अडान भएको भनेर तपाईँले भन्नुभएको थियो।
मैले कसैको होइन, म कसैको प्रशस्ति गाउने मान्छे नै होइन। मेरो प्रशस्ति कसैले गायो भने पनि मैले रुचाउन्न। त्यसो हुनाले मैले त्यस्तो प्रशंसा, त्यस्तो प्रशस्ति गाउने मेरो स्वभावैले दिन्न नि, कसैको नि गाउन्न मैले।
Thank you so much Chitrabahadur KC, आइदिनु प्राइम डिबेटमा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद, ल धन्यवाद।